र यो चलचित्रको नायिका नै उहाँ हो र मलाई चाहिँ यो चलचित्रले अत्यन्तै राम्रो कथावस्तु जुन निधि तिवारीजीले लेख्नु भएको थियो त्यसलाई अझै न्याय गरेको पाएँ। साधना छर्लङ्ग देखिएको छ।
हिमालय म्याम एकदम खासमा
अनि एकदमै समर्पित छ होइन। ज्ञानेन्द्र भाइ सधैँ एउटा उत्कृष्ट फिल्म दिने भाइ हो, उहाँले अत्यन्तै राम्रो गर्नु भएको छ। सबै टिमलाई धेरै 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 बधाई। हाँस्दा हाँस्दै सबैको मुटु समाइदिनु भयो है, मलाई त्यस्तो लाग्यो। किनभने यो कथा हामी सबैको घरमा हुन सक्छ यदि हामीले सानो सानो कुराहरूलाई ध्यान दिएनौँ भने। झगडा गर्नलाई ठुलो कुरा छैन। बधाई।
र यहाँहरू सबैजना
नेपाली चलचित्र धेरै पछि यस्तो मौलिक चलचित्र र अर्ग्यानिक चलचित्र हेर्न पाइयो। अब साँच्चै भन्नु भने मसँग शब्द छैनन्, त्यति धेरै राम्रो चलचित्र बनाएको छ।
धन्यवाद नरेश। नमस्कार सबैलाई।
नेपाली चलचित्र धेरै पछि यस्तो मौलिक चलचित्र र अर्ग्यानिक चलचित्र हेर्न पाइयो। अब साँच्चै भन्नु भने मसँग शब्द छैनन्, त्यति धेरै राम्रो चलचित्र बनाएको छ। आमा भन्ने बित्तिकै जो कोहीलाई पनि त्यो शब्दले टच त गराइहाल्छ, तर यो चलचित्रमा यसरी प्रेजेन्ट गर्नु भएको छ ज्ञानन्द दाईले। ज्ञानन्द दाई सुपर छ तपाईँको काम र कलाकारले पनि उत्कृष्ट काम गर्नु भएको छ। जो कोहीलाई पनि मन एकदमै गाह्रो नै हुन्छ। सबैले नेपाली चलचित्र झिङ्गे दाउ हेर्नु होला, म चाहिँ एकदमै आग्रह गर्छु।
आमा नभएको मान्छेलाई त झन् यो अब आमा भन्ने बित्तिकै आँखामा आँसु आउँछ। यो सिनेमाले त वास्तवमा सिनेमाको नाम झिङ्गे दाउ भए पनि त्यसले चाहिँ आमा र सन्तान र आमा बिचको सम्बन्ध दर्शाएको छ मलाई लाग्छ। म प्राय यस्तो मुभी हेरिसकेपछि स्केप हुन खोज्थेँ, आज म आफै क्यामेरा खोज्दै खोज्दै आएको छु। यो भने चाहिँ रियल सिनेमा यस्तो मिहिनेत गरेर कमसेकम यस्तो सिनेमा बनाउनु भएको छ, त्यस कारणले आफैले क्यामेरा खोज्दै आएँ, केही बोलिदिउँ, यस्तो सिनेमा चाहिँ फेरि वेस्ट नहोस्। कथा पुरानो हो तर त्यसलाई यो कहिले पनि पुरानो हुँदैन यो कथा। सन्तान र आमा अथवा बुवा बिचको जुन सम्बन्ध त्यो वर्षौँदेखि चल्दै आएको सम्बन्ध, प्रेजेन्टेसन एकदमै अर्ग्यानिक छ र यो सिनेमालाई हामी सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो गाउँघर सम्झाउँछ, सब चिज सम्झाउँछ यसले। ठिक यो शब्द भन्ने छैन, यो सिनेमालाई ले बोर गर्दैन, पैसा खेर जाँदैन, आनन्द आउँछ।
दिपक राजगिरीको यो दाबी हो, पैसा खेर जाँदैन।
जाँदैन किनभने म आफै यति धेरै रमाइलो माने सिनेमामा, डेफिनेटली जाँदैन। र यो सिनेमा हलिउडमा हेर्न पाइँदैन, बलिउडमा हेर्न पाइँदैन, यो सिनेमा यहीँ हेर्न पाइन्छ।
जब शुक्रबारबाट सिनेमा लाग्छ, मलाई चाहिँ दर्शकहरूको जुन शुक्रबार शनिबार अडियन्सले पैसा तिरेर हलमा गएर हेरिदिनुहुन्छ र त्यहाँ खुसी भएर ढुक्कसँग निस्केर मलाई जब जुन स्याबासी र जुन प्रशंसा गर्नुहुन्छ त्यसकै लागि म भोको छु अनि त्यसैको लागि मैले चलचित्र गरेको।
यो फिल्मले पनि त्यस्तै गरेको खण्डमा तपाईँहरू कुन रूपमा हुनुहुन्छ?
होइन, लास्टमा दर्शकले चाह्यो भने सबै चिज हुन्छ होइन। दर्शककै आधारमा फिल्म चल्ने नचल्ने भन्ने निदो हुने हो। हामीलाई चाहिँ आजको चलचित्रबाट जुन प्रतिक्रिया मिलेको छ त्यो हिसाबले दर्शकहरूले पनि यसरी नै चलचित्रलाई रुचाउनु हुनेछ र सोच पनि त्यही अनुसार नै हामीले पाउनेछौँ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
Okay, thank you so much यहाँहरू सबैजनालाई, अल the very best. झिङ्गे दाउको सम्पूर्ण टिमहरू हुनुहुन्छ। एकदम छोटो मिठो प्रिमियर हेरिसके पछाडि आफ्नो काम कस्तो लाग्यो तपाईँलाई र यो फिल्मलाई दर्शकहरूले हेर्ने प्रतिक्रिया दिने सोच्दा हुनुहुन्छ?
सेकेन्ड हाफ
अनुभवी निर्देशकबाट एक लेभलको चलचित्र आउँछ भन्ने कुरामा त म विश्वस्त थिएँ। त्यसमा पनि उहाँले जुन लेभलको स्टार कास्ट गर्नुभएको छ, मलाई आज झिङ्गे दाउ हेरिरहँदा के अनुभव भयो भने हामीले पछिल्लो चरणमा जति पनि नेपाली चलचित्र बनाउँछौँ सबै चलचित्रको भार चाहिँ कलाकारमा या निर्देशकमा या एक दुईजनामा भो पर्दो रहेछ कि एउटा चलचित्रको भार चाहिँ सबै टिममा इक्वली डिस्ट्रिब्युट भयो भने कति राम्रो चलचित्र बन्छ भन्ने चाहिँ राम्रो उदाहरण बनेको छ। अनि प्लस टिकट काटेर हेर्ने, मलाई एकचोटि हेरेर मन भरेको छैन है, मलाई चाहिँ म चाहिँ फेरि सपरिवार हेर्न आउनेवाला छु, किनकि मलाई चाहिँ त्यो चलचित्र हेरिरहन्जेल ए मेरो भाइ बहिनीलाई सँगै राखेर हेर्न पाएँ, ए मेरो मम्मीलाई पनि सँगै राखेर हेर्न पाएँ, अझ मलाई आनन्द आउँथ्यो होला, हामीले अझ बढी इन्जोय गर्थ्यौँ होला जस्तो अनुभव भयो मलाई।
ओके।
नै तारिफ गर्छौँ, तर पछिल्लो चरणमा, पछिल्लो दशकमा some of few of the finest एक्ट्रेसहरू मध्येमा तपाईँहरू पर्नुहुन्छ अनि अबको नेपाली चलचित्रको भविष्य तपाईँहरूकै काँधमा छ र तपाईँहरूले जुन लेभलको प्रस्तुति दिनुभएको छ, इन्क्लुडिङ स्वस्तिमा अफकोर्स होइन, जुन लेभलको प्रस्तुति दिनुभएको छ त्यो साँच्चै नै हामी सबैले सेलिब्रेट गर्नुपर्ने कुरा हो होइन।
तर समग्र फिल्म नै एन्टरटेनिङ थियो। म एज अ अडियन्स भएर हेरिरहेको थिएँ त्यो हरेक पात्रलाई र हरेक पात्रको एक्टिङदेखि लिएर हरेक फोटोग्राफिक फ्रेम्सहरू जुन लगाइएको थियो, हरेक फ्रेम, रुमभित्रको फ्रेम हेर्दा पनि त्यति नै ब्युटिफुल, बाहिरको फ्रेम्स हेर्दा पनि त्यति नै ब्युटिफुल। सो समग्रमा एउटा फिल्मै, सिङ्गल फिल्मै राम्रो र बलियो एन्टरटेनिङ बनाएको छ जस्तो लाग्यो। 2 वर्षपछि, कोभिडको 2 वर्ष ग्यापपछि चाहिँ झिङ्गे दाउ आएको भएर हामी यसरी हल हलमा जानु नै एउटा नौलोपन जस्तो लागेको भएर डेब्यू भनेको।
र पछिल्लो समय चाहिँ राम्रो फिल्महरू पनि, राम्रो फिल्मले पनि दर्शक पाइरहेका छैनन्, हलमा पनि सोजको लागि मात्रै भइरहेको छ सरकार छ। आँचलजी यो विषयलाई लिएर कतिको चिन्तित हुनुहुन्छ?
यो चाहिँ डर लागिरहेछ। अब जति राम्रो फिल्मसहरू बनिरहेको छ, जस्तो प्रकाश राधाहरू जति पनि बन्यो, उहाँहरूको अन्ली कम्प्लेन भनेको हामीलाई सो नदिनु थियो। सो हामीलाई नै यो विषयमा अलिक डर त लागिरहेको छ, तर हामी अब आफ्नो प्रडक्ट एकदमै राम्रो भएको र विश्वास भएको र एकचोटि दर्शक हलसम्म आइदिनुहोस्, किनभने हाम्रो प्रडक्ट मात्र होइन, यो हेरिदिनु भयो भने यो समग्र नेपाली इन्डस्ट्रीलाई नै एउटा अलिकति खुकुलो हुन्छ मन। सो त्यो भएर राम्रो छ, अब विश्वास गरौँ, hope for the best, positive नै छौँ हामी। यो फिल्मले चाहिँ समग्रमा पाठ पनि सिकाएको छ जस्तो लाग्छ। अब धेरै भन्न नमिल्ला किन अझ शुक्रबार रिलिज हुनै बाँकी छ, तर एउटा व्यक्तिले चाहिँ यहाँ बसिसकेपछि चाहिँ मैले के रङ गरिरहेको रहेछु र मैले के सच्याउनु पर्ने कुरालाई पनि रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ अडियन्सहरूले। सो एकदमै रमाइलो हुन्छ, ज्ञान गुणको कुरा पनि सिकिन्छ र एकदमै एन्टरटेनिङ छ। समग्रमा मलाई लागेको कुरा चाहिँ फिल्मी छ क्या, फिल्म जुन मैले चाहिँ पहिला हेरिरहन्थेँ नेपाली फिल्मसहरू, त्यो चोरिदेऊ चोरिदेऊ गरेर यसरी नाचेको फिल्मसहरू हेर्दाखेरि आहा म पनि त्यसरी नाच्न कहिले पाउने होला, किनकि अहिले त हामी डिफ्रेन्ट वेमा नाच्छौँ होइन, अलिकति अधा अधा मात्रै निस्किन्छ, तर त्यो पहिलाको हुन्छ नि फिल्मी स्टाइल चाहिँ मिस भइरहेको थियो। सो यहाँ चाहिँ हरेक सर्टमा हामी अलिकति फिल्मी स्टाइल्सहरू देख्छौँ। सो त्यो चिज नै मलाई अलिक बढी मन पर्यो।
सिनेमा इन्जोय गर्नुपर्छ होइन, इन्टरटेन गर्नुपर्छ, सिनेमालाई मान्नुहुन्छ उहाँको लागि चाहिँ कृतिमा आधारित रहेर पनि यस्तो चाहिँ सिनेमा एकदम चाहिँ तपाईँको चाहिँ इन्टरटेनिङ सिनेमा, सिनेमाको हरेक 4 मिनट 5 मिनट, हरेक 4 मिनट 5 मिनटमा चाहिँ सिनेमाले चाहिँ अर्कै मोड लिइरहेछ होइन, टर्निङ पोइन्टहरू आइरहेछ, तपाईँलाई इन्गेज गरिरहेछ होइन, हरेक चाहिँ सिक्वेन्सहरू चाहिँ आफ्नै उसमा बुनिएका छन् होइन। त्यसले गर्दाखेरि चाहिँ सिनेमा यदि तपाईँ सिनेमा घरमा आएर भरपुर मनोरञ्जन लिन चाहनुहुन्छ सिनेमाबाट भने झिँगे दाउ तपाईँहरूकै लागि हो। यो मैले भनिरहने कुरा होइन, दर्शकहरूले पनि भोलि बिहान थाहा पाउने कुरा हो। सिनेमा एकदमै तपाईँहरूले त इन्टरटेन गर्न सक्नुहुन्छ।
सशक्त अभिनय गर्ने कलाकार मुकुन्द भुसाल, सर्वप्रिय नायिका आँचल।